नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। तपाईहरूको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम मेरो डाक्टरमा। हजुर, आजको श्रृङ्खलामा भने हामी कार्यक्रममा चर्चा गर्न लागिरहेका छौँ यो जुन महाभूकम्पपछि समस्या देखा परेको छ, विशेष गरेर शारीरिक चोटपटक लागेर आफ्नो हात खुट्टा गुमाउनु परेका थुप्रै थुप्रै हाम्रा दाजुभाइ दिदीबहिनीहरूको अबको जीवन, क्वालिटी अफ गुड लाइफ हामीले कसरी दिन सक्छौँ, टड्कारो देखिएको समस्या के छ उहाँहरूमा, हस्पिटल व्यवस्थापनमा देखेको समस्याहरू के छन् र यसलाई हामीले कसरी अगाडि योजनाबद्ध रूपमा अगाडि बढ्नेछौँ भन्ने कुरा आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। यसका लागि भने हाम्रो साथ हुनुहुन्छ त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर दीपक महरा। उहाँ हात जोड्ने विशेषज्ञ पनि हुनुहुन्छ। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गरिहाल्छु। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
Thank you, नमस्कार, thank you very much.
हजुर, अब टिचिङ हस्पिटल होइन ले चाहिँ नि यो यस्तो अवस्थामा पनि धेरै जनताहरूको होइन भूकम्प पीडितहरूको चाहिँ सेवा गर्न सफल भयो एउटा नमुनाको रूपमा, त्यसको लागि धेरै धेरै बधाई छ डाक्टर साहब। र अहिलेसम्म के कति छ भयो यो मेजर अपरेसनहरू?
अब यो पहिलो भूकम्प जो वैशाख 12 गते महाभूकम्प आयो, त्यति बेलादेखि अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि करिब करिब हामीले चाहिँ रेकर्डेड नै हामीसँग करिब करिब 1600 बिरामीहरूको रेकर्ड छ, मतलब आएर उपचार लिएर गएको समेत गर्दाखेरि। र त्यसमा चाहिँ मतलब हाम्रो रेकर्डभन्दा बाहिर पनि धेरै बिरामीहरू छन्, सायद हामी 2000 भन्दा बढीको हाराहारीमा बिरामी टोटलमा हेरेको हुनुपर्छ भन्ने हाम्रो आकलन गरिएको छ। यी मध्येमा चाहिँ हामीले लाइफ सेभिङ अपरेसन्सहरू पनि थुप्रै करिब करिब 20-25 वटा जतिको भयो, एकदम सिरियस बिरामीहरू, साथसाथै अरू मल्टिपल ट्रमाहरू, मल्टिपल फ्र्याक्चर्सहरू, हेड इन्जुरी, म्याक्सिलोफेसियल मुखको चोटहरू, प्लास्टिक सर्जरी गर्नुपर्ने किसिमका केसहरू, बच्चाहरूदेखि लिएर सबैको गर्दाखेरि हामीले करिब करिब चाहिँ अहिलेसम्ममा चाहिँ करिब 450को हाराहारीमा ठुला मेजर अपरेसनहरू भइसकेको छ। र माइनर अपरेसनहरू जो सानातिना अपरेसनहरू तिनीहरू त झन् योभन्दा बढी मात्रामा भएका छन्, जो आउटपेसेन्ट बेसिसमा नै गरेर नै डिस्चार्ज गरिएको हो। धेरै जस्तो अर्थोपेडिकका समस्याहरू छन्। र यसरी हामीले उपचार गर्ने सिलसिलामा हामीले चाहिँ त्रिवी शिक्षण अस्पतालले मात्रै पक्कै होइन, यो नेपालभरिको सम्पूर्ण मेडिकल सेक्टर नै यसमा चाहिँ आफ्नो जिउ ज्यान दिएर नै उहाँहरूले चाहिँ एउटा राष्ट्रको लागि, एउटा जनताको लागि भनेर गरिएको सिचुएसन हो।
हजुर
आफ्नो आफ्नो हस्पिटलको क्षमता र आफ्नो आफ्नो हस्पिटलको म्यान पावर र साधन सुविधा अनुसार अब आफ्नो आफ्नो क्षेत्रमा सम्पूर्ण हस्पिटलले राम्रोभन्दा राम्रो प्रयास गरेर अधिकतम सेवा दिएको यो समय हो। यसमा हामी सबैले गौरव गर्नुपर्छ।
हजुर
र त्रिवी शिक्षण अस्पताल भन्दाखेरि अहिले जुन देखिएको छ, त्रिवी शिक्षण अस्पतालभित्र तिनवटा हस्पिटलहरू छन्। मनमोहन कार्डियोथोरासिक हस्पिटल पनि छ र अगाडिपट्टि चाहिँ हाम्रो चाहिँ I centre, ophthalmic study जुन आँखा अस्पताल छ।
हजुर,
यी तिनैवटा अस्पताल मेजर हस्पिटल, टिचिङ हस्पिटल जुन अहिले हामी भनिरहेका छौँ, भए तापनि मनमोहन कार्डियोथोरासिक तथा यो आई सेन्टरको पनि ठुलो मतलब सहयोग रहेको छ। हामी तिनवटा हस्पिटल अलग अलग भए तापनि यो कार्यलाई हामीले सफल पार्नलाई हामी एउटै भएर काम गरेको सिचुएसनमा हो।
एउटै भएर
यसले गर्दाखेरि साथसाथै सम्पूर्ण यो फ्याकल्टिजहरू, विद्यार्थीहरू, रेजिडेन्ट्सहरू र इभन एमबिबिएसका विद्यार्थीहरू समेत र नर्सिङ स्टाफहरू, कर्मचारीहरू, यसमा कोही पनि अपवाद छैनन् जसले आफ्नो क्षेत्रमा गर्नुपर्ने काम मतलब अधिकतम रूपमा इमान्दारीका साथ र हृदयदेखि नै आफूलाई सुम्पिएर गरेको सिचुएसन भएको हुनाले हामीले चाहिँ जसरी सोचेका थियौँ सायद त्योभन्दा हामी पनि ह्याप्पी छौँ कि सोचेको भन्दा सायद केही मात्रामा हामीले बढी नै गर्न सकेको जस्तो लाग्छ।
सक्यौँ।
जतिसुकै गरे पनि कमी कमजोरी त पक्कै पनि थिए होला नि, भए पनि होला।
हजुर हजुर, भनौँ न भूकम्प अगाडिको डाटा हेर्दाखेरि चाहिँ नि शारीरिक असक्षमता होइन अब 10% भनेर कुल जनसङ्ख्याको 10% भनेको थियो।
हजुर।
अब यो भूकम्पपछि जुन शारीरिक चोटपटकले आफ्नो हातखुट्टा गुमाएकाहरूले गर्दाखेरि अब यो डिजाबिलिटीको सेक्टरमा अब बढेको छ जनसङ्ख्या, हामीले अब यसको चाहिँ नि डाटा निकाल्न अझ बाँकी नै छ होइन डाक्टर साहब? यस्तो अवस्थामा चाहिँ अहिले भनौँ न यो दौरानमा नै हस्पिटलले चाहिँ टड्कारो देखेको समस्या चाहिँ के थियो?
हजुर। अब यो शारीरिक अपाङ्गता भन्ने शब्द भन्दाखेरि चाहिँ कसैले हात गुमाएको होला, कसैले खुट्टा गुमाएको होला, औँला, मतलब यी कुराहरू चाहिँ एउटा पक्ष हो र ती पक्षहरूलाई सर्टेनली यो अहिलेको सिचुएसनले चाहिँ केही थपेकै हुनुपर्छ।
तर कति मात्रामा अब राष्ट्रलाई यसले भार पार्यो, हाम्रो समाजलाई भार पार्यो, कति मात्रामा थप्यो भन्दाखेरि त आकलन आउन अझै पनि बाँकी नै होला।
बाँकी छ।
सम्पूर्ण हस्पिटलहरूमा राष्ट्रभरि नै जति ठाउँमा यसको सेवा पुर्याइएको छ त्योबाट अपाङ्गता बढेको कुराहरू समयले अब अलिकति बढे पनि आएको पक्कै पनि त्यो आउनुपर्छ होला। तर अहिलेको सिचुएसनमा चाहिँ धेरै जस्तोले कि चाहिँ ज्यानै गुमाएका छन्, तर अपाङ्गता मतलब केही मात्रामा बढे तापनि त्यो अपाङ्गता मतलब हातखुट्टा नै गुमाउने किसिमको अपाङ्गताको साथसाथै त्योभन्दा बढी मात्रामा, धेरै धेरै बढी मात्रामा चाहिँ शारीरिक चोटपटकबाट मान्छेहरू ग्रस्त भएका छन्।
हजुर।
र यो देखिने कुरा छ, नदेखिने कुरा चाहिँ मानसिक पक्ष आफ्नो ठाउँमा छ, त्यो पनि एक किसिमको समस्या हो।
हजुर।
त्यो हामी आकलन गर्दाखेरि यी दुवै कुरालाई समग्र रूपमा राखेर कुरा गर्नुपर्दाखेरि ठुलो समस्या देशमा राष्ट्रमा बढेको छ, यसलाई समाजमा बढेको छ। यसलाई अहिले हामी कुन फेजमा छौँ भने अहिले हामी रिपेयरका फेजमा छौँ भने मतलब यसलाई हामी काम गरेर यी कुराहरूबाट बाहिर बिरामीहरूलाई कसरी उपचार गर्ने, छिटोभन्दा छिटो कसरी गर्ने, छिटोभन्दा छिटो उहाँहरूलाई स्वास्थ्य लाभ कसरी गराउन सक्ने भन्ने पक्षमा हामी लागिरहेका छौँ।
रिपेयर।
र यो जब यो चरण अहिले पनि अन छ वास्तवमा, तर अब ओभरल्याप पनि भइरहेको छ, मतलब उपचार पनि भइरहेको छ।
हजुर।
पहिला उपचार पाइसकेको बिरामीहरूलाई चाहिँ घाइतेहरूलाई उनीहरूको व्यवस्थापन र उनीहरूको रिहेबिलिटेसन अथवा व्यवस्थापन पनि सँगसँगै गइरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि दुवै कुरा सँगसँगै गइरहेको छ, एकैचोटि सँगसँगै लैजानुपर्ने सिचुएसन आइसकेको छ।
हजुर डाक्टर साहब, अब त्रिवी शिक्षण अस्पतालमा नै उपचार गर्न देशको विभिन्न क्षेत्रबाट होइन जिल्लाहरूबाट त ल्याइएको छ, तर अब भनौँ न अझ पनि कति उपचार नपाएको, अझ भनौँ न राहतै पुग्न नसकेको ठाउँहरू अझ पनि भइरहेको भनेर भनेको अवस्थामा यो मेडिकल जुन हेल्थ एसिस्टेन्स भनौँ न यो कामहरू चाहिँ सेवाहरू चाहिँ नि दूर दराजमा हामीले पुर्याउन सकेका छौँ त?
अब यस्तो छ, यो पक्कै पनि यो जति पनि हामीले हेऱ्यौँ, जति पनि सुरुको दिनदेखि आज गऱ्यौँ, पहिलो एक दोस्रो दिन त हामीले मलाई जहाँसम्म लाग्छ कुनै पनि उपत्यकाभरिको हस्पिटलले उपचारको सिलसिलामा काठमाडौँ भ्यालीभित्रको र त्यसको नजिकको जिल्लाहरूबाट नै भएको होला। इभन नजिकको जिल्ला let's for example कि सिन्धुपाल्चोक भनौँ, काभ्रेपलाञ्चोक भनौँ, त्यहाँ पनि बाटो बिग्रिएर अस्तव्यस्त भएर आउन नसकेको सिचुएसन पनि थियो। अब त्यो सडकबाट आउनु एक्सेस हुनु र हेली रेस्क्युबाट आउनुमा धेरै फरक हुन्छ। हेलीको नम्बर लिमिटेड हुन्छ, तर मार्गबाट आउनु पाए प्रशस्त हुन्थ्यो। त्यसले गर्दाखेरि त्यहाँबाट समेत आउन ढिलो भएको सिचुएसन हामी कहाँ थियो भने अब नेपालको अरू दुर्गम मतलब जिल्लाहरूको दुर्गम बस्तीमा क्षेत्रमा बसेको, पहाडी जिल्लामा बसेको व्यक्ति मतलब बिरामी अथवा चाहिँ घाइते बिरामीहरू अझ पनि सम्पूर्ण रूपमा उपचार पाइसकेको सिचुएसन छैन। खाद्यान्नैको पाएका छन्, उपचारको त टाढैको कुरा होला र ती त हामीले अझै पनि समयअनुसार चाहिँ आउँदै गर्ने भन्ने आशा गरेका छौँ र उनीहरूलाई हामीले उपचार गर्नुपर्ने हुन्छ।
हजुर।
र अब यही सिलसिलामा हामीले कुरा गर्नुपर्दाखेरि चाहिँ जति पनि बिरामीहरू यहाँ आए, जति पनि उपचार पाए, अब यिनीहरूलाई चाहिँ हामीले सुरक्षित तरिकाले कसरी अवतरण गर्न सकिन्छ, दुईवटा कुरा छ। एकातिर आइसकेको बिरामीहरू घाइतेहरूलाई जतिसक्दो छिटो उपचार गर्ने र उनीहरूको लागि दिने एकातिर छ भने उपचार पाइसकेको व्यक्तिहरू अथवा घाइतेहरूलाई हस्पिटलको परिसरबाट अर्को सुरक्षित ठाउँमा लगेर राख्नु त्यत्तिकै जरुरी छ। यसको कारण किन छ भने हस्पिटलको बेड पनि त खाली हुनु पऱ्यो नि, मतलब एक्टिभ ट्रिटमेन्ट जो हुनुपर्ने ट्रिटमेन्ट भइसकेपछि उनीहरूको बेड खाली, अस्पताल बेड खाली हुनु पऱ्यो। सम्पूर्ण अस्पतालहरूमा मेजर हस्पिटल जहाँ बिरामीहरूको आस्थाका केन्द्र छन् काठमाडौँमा सबै धेरै हस्पिटलहरू, र तिनीहरूमा अब घाइते नभएका तर यत्रो लामो समय 2 हप्ता 3 हप्ता चाहे महिनौ दिन जाँदाखेरि अब अरू व्यक्तिहरू जो साधारण सर्वसाधारण हुन्, जसलाई स्वास्थ्यको जरुरी छ, ती व्यक्तिहरू चाहिँ लाई पनि त स्वास्थ्य हामीले दिनुपर्ने हुन्छ नि साइड बाई साइड। भनेपछि एक्युट फेजबाट बाहिर आइसकेपछि छिटोभन्दा छिटो अवतरण गरेर अरू जनतालाई स्वास्थ्य लाभ दिनुको लागि यी सम्पूर्ण अस्पतालले फिर्ता पूर्ण रूपमा आउने बेला वास्तवमा भइसकेको छ। म दुईवटा कुरा सँगसँगै जानुपर्छ, यतातिर गर्नु पर्छ भने अरू पब्लिकले पनि पाउनुपर्ने सेवा पाउनुपर्ने आइसकेको हुनाले अनि व्यवस्थापन यस्तो हुनु पर्यो कि हस्पिटलभित्र उपचार पाइसकेका घाइतेहरूलाई अरू छिटोभन्दा छिटो अर्को ठाउँमा चाहिँ मतलब व्यवस्था गरिनुपर्छ। र अब समस्या के छ भनेपछि यो अरू बेलाको डिसास्टर जस्तै बस एक्सिडेन्ट पर्नु बेग्लै किसिमको डिसास्टर हो, फर इक्जाम्पल रियल दुर्घटना हुनु, त्यसमा मासमा ठुलो होला तर ती व्यक्तिहरूको घर परिवार त लस भएको छैन नि। तर यो यस्तो सिचुएसनको डिसास्टर हो जसमा कि मान्छेको घरै छैन, सायद कतिको परिवार पनि छैन।
हजुर।
यस्तो सिचुएसनमा उनीहरूको रिहेबिलिटेसन हिसाबले कुरा गर्नुपर्दा इमिडिएटली घर उपचारपछि घर फर्किने ठाउँ नभएका मान्छेहरू पनि, बिरामीहरू पनि थुप्रै छन् र खास गरी जिल्लाबाट आएका मान्छेहरू त ध्वस्त भएका गाउँहरूमा जान्छन् कसरी भनेपछि यो कुरा एकदम सिरियसली सोच्नु पर्यो।
हजुर हजुर
यो जाने बिरामीको लागि मात्रै रिहेबिलिटेसन नभएर अन्य साधारण पब्लिकले आफ्नो नियमित पाउनुपर्ने उपचार पाउनको लागि पनि सोच, यसले पनि यसलाई फाइदा गर्छ। त्यस कारण दुईटै कुरा एकदमै जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर, शारीरिक पीडा मात्रै नभएर मानसिक पीडा पनि सँगसँगै छ त, जसले चाहिँ आफ्नो आफन्त गुमाएछ, आफ्नो घर गुमाएको छ, फर्केर जाने कहाँ भन्ने भएको छ। मैले डाक्टर साहबलाई सोधेको थिएँ कि आउटरिच प्रोग्रामहरू चाहिँ छ कि छैन, आउटरिचमा चाहिँ हामी कतिको भ्याएका छौँ जसले गर्दा आउटरिचमा हामीले कुनै होइन प्राइमेरी हेल्थ केयर दिएर चाहिँ ल्याउन सकोस्, यस्ता भनौँ न शारीरिक चोटपटक लागेकाहरूलाई हामीले अझ रिह्याब गर्न सक्ने त्यस्ता केही छ?
ओके, यो एकदम इम्पोर्टेन्ट कुरा छ वास्तवमा। तर आउटरिच क्लिनिकको हिसाबले कुरा गर्नुपर्दाखेरि नेपाल सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालय तथा गृह मन्त्रालय सम्पूर्ण एउटा चाहिँ मेकानिजम एउटै भएर काम गर्ने सिलसिलामा नभएको चाहिँ होइन। धेरै क्षेत्रहरूमा, दुर्गमभन्दा दुर्गम क्षेत्रहरूमा पनि मतलब जसरी पुग्न सकिन्छ पुगेर सरकारको तर्फबाट प्रशस्त मात्रामा पहल नभएको होइन, सायद त्यो पर्याप्त नहोला, आफ्नो ठाउँमा छ तर भएको छ, यसले नभएको भन्न मिल्दैन। र साथसाथै चाहिँ हरेक सङ्घ संस्थाहरूले पनि आफ्नो किसिमले, इभन व्यक्तिहरूले पनि आफ्नो किसिमले जुटेर ठाउँ ठाउँमा गएर राहत पुर्याउनुदेखि लिएर प्राइमेरी हेल्थ केयर दिने र मतलब फर्स्ट एड केयर दिने र ल्याउनु पर्ने मान्छेले आफ्नो व्यक्तिगत रूपमा ल्याएर आएको पनि देखिन्छ। त्यस कारण सबै होल राष्ट्र एक भएर नलागेको चाहिँ होइन। र यही सिलसिलामा हाम्रो टिचिङ हस्पिटल त्रिवि शिक्षण अस्पतालले पनि यो कन्सेप्ट, यो घटना घटेको तेस्रो दिनमा नै हामीले डेभलप गरेको हो र एउटा डिसास्टर म्यानेजमेन्ट आउटरिच एउटा कमिटी भनेर त्रिवि शिक्षण अस्पतालले बनाइसकेको र अनि त्यो कमिटीले चाहिँ सिन्धुपाल्चोकबाट सुरु गरेर दोलखा हुँदै चरीकोट हुँदै चाहिँ यो दोस्रो भूकम्प जानुभन्दा पहिला पनि त्यहाँ आफ्नो सुविधा मतलब सेवा प्रदान गरिसकेको, तर त्यहाँबाट ल्याउनु पर्ने काठमाडौँ उपचार गर्नुपर्ने बिरामी त्यति बेलामा नदेखिएको सिचुएसन भएको हुनाले तर त्यहाँ पुर्याउनु पर्ने उपचार पुर्याइसकेको सिचुएसन छ। तर अब यस्तै किसिमले हामीलाई चाहिँ यही आउटरिच क्लिनिक टिचिङ त्रिवि शिक्षण अस्पतालको आउटरिच क्लिनिकबाट अब अरू जिल्लाहरू नुवाकोट, यो रसुवा, गोर्खा यी जिल्लाहरूमा कसरी जान सकिन्छ, यो अहिलेको इमिडिएटली अहिले मात्रै नभएर लामो समयसम्म नै हामीले जाने योजना बनाइरहेको छौँ। र हाम्रो यो आउटरिच क्लिनिकलाई एकदम मतलब फर्दर मतलब केही मात्रामा सहयोग विदेशी सङ्घ संस्थाबाट पनि आएको छ, खास गरेर चाहिँ आम्डा इन्टरनेसनल जापानबाट चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ केही मात्रामा आर्थिक सहयोग उहाँहरूबाट हुने र हामीले जोइन्टली यो काम गर्ने भनेर एउटा कमिटी अगाडि बढिरहेको छ। यो आउटरिच क्लिनिक त आफ्नो ठाउँमा छँदैछ, यसरी हामी गरिरहेका छौँ। र जताबाट भए पनि त्यहाँ गर्न सक्ने भन्दा जो काठमाडौँमै अथवा मेजर हस्पिटलहरूमा अथवा अन्य जिल्लाको अस्पताल मेजर हस्पिटल ल्याएर खासै ठुलो उपचार गरेर जसलाई सुविधा दिनुपर्ने हो ती बिरामीहरूलाई त्यसपछि के गर्ने भन्ने कुरा अझै पनि इम्पोर्टेन्ट छ। हजुर,
हजुर, अब कुनै पनि बिरामी वा भनौँ विशेषतः अहिले भूकम्प पीडित बिरामीले चाहिँ नि सेवा पाउनु प्रमुख कुरा हो।
एक्ज्याक्टली।
के त कुनै यस्तो क्राइटेरिया छ कि अस्पतालहरूको जसले चाहिँ कुरुवा नभएको, आफन्त नभएको कारणले बिरामीले सेवा पाउँदैनन्?
अहिले चाहिँ मतलब यो त्यस्तो त हुन सक्दैन, हुनु नहुने पनि हो। त्यस्तो आफन्त हुँदाखेरि उसलाई जति मात्रामा कोही पनि बिरामीले सजिलोसँग उपचार मतलब सेवा पाउँछ भने आफन्त नहुँदा केही गाह्रो होला, तर चाहिँ कुनै पनि हस्पिटलले नर्सिङ म्यान पावर छ, अरू स्टाफहरूबाट पनि स्पेसली नर्सिङ जुन नर्सहरू परिचारिका भन्छौँ नि हामी नेपालीमा कि नर्स, उहाँहरूबाट पनि यो सेवा धेरै हदसम्म पुर्याइरहेको हुन्छ। एउटा अर्को चाहिँ सामाजिक सेवा भन्ने धेरै जस्तो हस्पिटलमा हुन्छ, एउटा संस्था एउटा विदिन the hospital जो हाम्रो हस्पिटलमा पनि छ र त्यस्तो बिरामीहरूलाई चाहिँ हामी त्यो संस्थाबाट परिचालन गरेर पनि कुनै जस्तो किसिमको सेवा उहाँहरूलाई चाहिने हो मतलब सुविधा त्यो हामीले जुटाउने प्रयास हरेक हस्पिटलले गरेको हुन्छ, हामीले पनि गरिरहेका छौँ।
हजुर, अब हामीले सुन्नमा आएको छ समाचारमा कि कुनै आफन्त नभएको कारणले एक वृद्धले चाहिँ नि सेवा पाएनन् र उसको मृत्यु भयो भन्ने पनि हामीले सुन्नमा आएको भएर यस्तो पनि कतै हाम्रो पनि अस्पतालहरूमा अरूमा यस्तो भएको हो कि के कमी कमजोरी हो, किन हो भन्ने?
अब त्यस्तो होइन, अब आफन्त यो अहिलेको डिसास्टरको सिचुएसनमा आफन्त भन्ने त हामीले खोज्दै खोज्दैनौँ। जो बिरामी आएको छ आफन्तलाई हामीले खोजेर अपरेसन नगर्ने, उनीहरूको उपचार नगर्ने भन्ने कुरै आउँदैन। यो मास डिसास्टर हो। यसमा पहिचान नभएको मान्छेलाई उनीहरूको आफ्नो बेग्लै आइडेन्टिटी दिएर पुलिसको रहरमा उपचार गरिन्छ।
यसलाई आफन्त नभएर कुर्ने चलनै हुँदैन। भनेपछि आफन्त नभएको कारणले उपयुक्त उपचार हुनुपर्ने नदिएर अथवा गर्नुपर्ने अपरेसन शल्यक्रिया नगरेर कसैको ज्यान जाने भन्ने कुरा चाहिँ अलिकति त्यो चाहिँ होइन, पक्कै पनि होइन, हुँदैन, सक्दैन
हुँदैन। अहिले चाहिँ डाक्टर भन्दा पनि मानवीय धर्म निभाउनु पर्ने कुरा छ अहिले चाहिँ होइन, त्यो चाहिँ सबैले विचार गर्नु पर्यो।
एक्ज्याक्टली। हजुर।
डाक्टर साहब, अब टटकारो देखेको समस्या त डाक्टर साहबले भनिहाल्नु, विशेष गरेर चाहिँ मैले चाहिँ शारीरिक असक्षमताको कुरा गर्ने कुरामा अर्थोपेडिकको डिपार्टमेन्टको कुरा गर्नु पर्दाखेरि कस्ता कस्ता किसिमका चाहिँ समस्याहरू अब भनौँ न उपचारको क्रममा हामीले देखेको जस्तै हात गएका अथवा खुट्टा भाँचिएका, स्पाइनल कर्ड इन्जुरी भने जस्ताहरू के समस्याहरू छ, उनीहरूको चाहिँ नि लङ लाइफ चाहिँ नि समस्या देखिन सक्छ अब?
ओके, अब यसमा चाहिँ हामीले दुई किसिमको रिहेबिलिटेसन सोच्नुपर्छ। अब अझ हामी चाहिँ कुनै एउटा रोड ट्राफिक एक्सिडेन्ट भएर भन्दा यो बेग्लै किसिमको घटनाक्रम भएको हुनाले यसको त्यसको भन्दा इम्प्याक्ट जुन छ, magnitude of impact I think is very different, यो बेग्लै छ, यसलाई बेग्लै किसिमले सोच्नुपर्ने देखिन्छ। मैले भन्न खोजेको कुरा के यसमा भनेपछि शारीरिक अपाङ्गता चाहिँ हात खुट्टा अहिलेको सिचुएसनमा हात गुमाउनु, खुट्टा गुमाउनु, औँला गुमाउनु त्यो मात्रै नभएर साधारणतया चाहिँ चोटपटक मात्रै भएर अपरेसनहरू गरेर अन्यथा ठिक भइसकेको मानिसलाई मानसिक एउटा चाहिँ समस्या पनि यसले त्यत्तिकै गएको छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि फिजिकल एन्ड साइको सोसियल दुइटै कम्पोनेन्टलाई सँगसँगै लगेर जानुपर्ने अहिलेको बाध्यात्मक सिचुएसन छ, अरूभन्दा यो डिफ्रेन्ट डिसास्टर भएको हुनाले।
दिइरहेछ। हजुर
यसमा शारीरिक रूपमा कुरा गर्नुपर्दाखेरि अब नियमित अपरेसन त भयो, नियमित उपचार त भयो, बिरामी बिस्तारै आफ्नो रिहेबिलिटेसनबाट तपाईँको समयले त्यसलाई ठिक गर्दै लैजान्छ। उसले अस्पतालमा आउने जाने वर्षभरि नै उसले लामो समयसम्म गर्नु पर्ला। धेरै जस्तो अर्थोपेडिक प्रब्लमहरू नै छ अहिले मोर देन 90%, र यिनीहरूलाई चाहिँ लामो समय नै लाग्छ। तर जे प्रमुख उपचार, मेन उपचार जुन त्यो सकिसकेको सिचुएसन छ। अब यही उपचारको सिलसिलामा हात खुट्टा गुमाएका जस्तो किसिमको जति पनि छन् उनीहरूको अलिकति फिजिकल डिसेबिलिटी जुन हुन्छ त्यसलाई चाहिँ त्यो अनुसार चाहिँ उहाँहरूको रिहेबिलिटेसन, फिजिकल रिहेबिलिटेसन मतलब उहाँहरूलाई कृत्रिम एउटा चाहिँ हात खुट्टाहरू प्रदान गरिनुपर्ने र त्यो राष्ट्रले नै गर्नुपर्छ। र इन्टरनेसनल सङ्घ संस्था जस्तै ह्यान्डिक्याप इन्टरनेसनल जस्ता धेरै सङ्घ संस्थाहरूले यसमा ठुलो इन्ट्रेस्ट देखाइराख्नु भएको छ। वास्तवमा यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ खासै प्रब्लम हुन्छ जस्तो लाग्दैन, तर हामी योजना बनाएर अगाडि बढ्न सक्नुपर्ने हुन्छ।
हजुर
That is very important. र त्यो एकातिर छ भने अब यसको सँगसँगै मानसिक कुराहरू छ।
हजुर
मानसिक कुरा कहाँनिर आउँछ, जोडिन आउँछ भने अहिलेको डिसास्टरमा ऊ व्यक्ति मात्रै छैन, उसको परिवारै आघात भएको सिचुएसन छ, घरै नभएको सिचुएसन, घरै लडेको, घरै गाउँ नै स्वाहा भएको सिचुएसन छ भने आज भोलिको दिन उसले जाने कहाँ त भन्ने किसिमको अब ठिक भइसकेपछि पनि, स्वस्थ भइसकेपछि पनि त्यो मानसिक पीडा त झन् लामो समयसम्म रहन देखिन्छ होइन।
हजुर
बरु शारीरिक पीडा चाहिँ छिटो फाइदा होला, तर मानसिक पीडाले त उसलाई वर्षौँ वर्ष सायद चाहिँ धकेल्ने मतलब सताउने देखिन्छ।
हजुर
र यति मात्र नभएर कसैको आफ्नो पारिवारिक, आफ्नो घरको आफ्नो प्रिय, आफ्नो परिवारका मान्छेहरू, श्रीमती होला, बालबच्चाहरू होला, कसैको श्रीमान होला, यिनीहरूलाई चाहिँ जब गुमाउनु परेको सिचुएसन पनि थुप्रै छन्। र ती कुराहरूलाई पनि सँगै राख्दाखेरि रिहेबिलिटेसनको कुरा हामीले गर्दाखेरि physical rehabilitation plus psychosocial rehabilitation दुइटैलाई चाहिँ हामीले चाहिँ एक ठाउँमा ल्याएर एउटा चाहिँ प्याकेजमा लैजानुपर्छ। अब फिजिकल रिहेबिलिटेसन कुरा गर्दाखेरि के के चाहिन्छ त्यसमा अहिले हामीले ध्यान दिनुपर्ने कुरा के, सबैभन्दा पहिला अस्पतालैबाट बिरामीलाई लगेको दिनबाट नै फिजियोथेरापी मतलब अस्पतालभित्र नै त्यो सुरु भइसकेको हुन्छ, तर त्यहाँबाट रिहेबिलिटेसनको सिलसिलामा गर्दाखेरि अहिलेको रिहेबिलिटेसन सायद 2 महिना 4 महिनाको होइन, महिनौ वर्षौँसम्म चाहिँ जानु, जबसम्म उहाँहरूको प्रपर रिहेबिलिटेसन हुँदैन। त्यसको जिम्मा अब कसले लिने भन्ने कुरा होला, दायित्व व्यक्तिको पनि होला, संस्थाको होला, सरकारको होला मेनली भन्ने चाहिँ भएको हुनाले त्यो लामो समयसम्म जब त्यो हाम्रो जान्छ त्यति बेलामा त्यसमा चाहिँ हस्पिटलबाट लैजाने ट्रान्सपोर्टेसन ठिक ठाउँमा लैजाने, बेला बेलामा परेको बेला हस्पिटल फेरि ल्याइदिन सक्ने हुनुपऱ्यो।
हजुर
त्यो ठाउँमा चाहिँ उनीहरूको लजिङ एन्ड फुडिङको प्रपर व्यवस्था हुनुपऱ्यो, स्वस्थ खाना पिउने सम्पूर्ण कुरा स्वस्थ तर्फ हुनुपऱ्यो। त्यहाँबाट त्यो ठाउँमा लगेर राखेको ठाउँमा एउटा साधारणतया एउटा मेडिकल युनिट हुनुपऱ्यो जसमा प्रोफेसनलहरूले काम गरेको हुनुपऱ्यो र अनि यसको साथसाथै साइको सोसियल सपोर्ट हुनुपऱ्यो।
हजुर
साइको सोसियल सपोर्ट भन्नाले त्यो व्यक्तिलाई त्यहाँ राखेर उपचार गर्दाखेरि एउटा कुनै कुरा मात्रै नभएर उसको आघात भएको घरका फ्यामिली मेम्बरहरू छन् भने, किनकि यो त वर्षौँ पनि बस्नुपर्ने हुनसक्छ, त्यति बेलामा उसको बालबच्चाहरू फ्यामिलीहरू उसको अलग भएको खण्डमा उतातिर पनि एउटा चाहिँ साइकोलोजिकल स्ट्रेस टेन्सन भइरहेको हुन्छ भने यतातिर घाइतेलाई पनि भइरहेको हुन्छ।
हजुर
यी दुवै ठाउँलाई एउटा फ्यामिलीमा एउटा कम्युनिटीमा कसरी लैजान सक्छौँ भन्ने कुरा यिनीहरू दुवैलाई ल्याएर ठाउँमा राख्नुपर्ने किसिमको नै सोचाइ हुनुपर्छ, न कि एउटा व्यक्तिको।
इन्टिग्रेट गर्नु पर्छ। हजुर हजुर,
मलाई जहाँसम्म लाग्छ यस्तो किसिमको एउटा चाहिँ हुनुपर्छ। यो चाहिँ लामो समय जान्छ, वर्षौँसम्म जान्छ, ठुलो प्लान पनि हो।
लामो समय जान्छ र ठुलो प्लान पनि हो यो।
यसको लागि यदि हामीले चाहिँ नेपाल सरकारले यसमा चाहिँ पहल लिएर यो कुरा हामीले सुझाइसक्यो, आफ्नो आफ्नो क्षेत्रबाट हामीले पाएको अनुभव अनुसार हस्पिटलको तर्फबाट पनि हामीले स्वास्थ्य मन्त्रालयलाई यो झकझगाइसकेको कुरा छ। International organization like Handicap International, IOM, WHO उहाँको रिप्रेजेन्टेटिभहरूसँग हामीले पनि हस्पिटलले पनि कुरा गरेको र मन्त्रालयसँग पनि हामीले नेपाल सरकारसँग कुरा गरेको सिचुएसन भइसकेको हुनाले उहाँहरू यसमा लागिराख्नु भएको छ। यो बृहत योजना भएको हुनाले इमिडिएटली गर्नुपर्ने कुरा केही रिहेबिलिटेसन सम्बन्धी लङ रनमा गर्नुपर्ने कुरामा मलाई जहाँसम्म लाग्छ उहाँहरूबाट धेरै कुरा पहल भइरहेको छ, सुरु नभए पनि, तर आशा गरौँ छिटोभन्दा छिटो यो कुरा सुरु हुन्छ।
हजुर, हुनेछ। अब सरकारको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ अहिले?
सरकारको प्रतिक्रिया चाहिँ त नेगेटिभ त कहिले पनि छैन, तर कति छिटो गर्न सकिन्छ भन्ने कुरा हाम्रो जोड छ।
हजुर, छिटो कतिमा हुनुपर्ने आश छ डाक्टर साहबलाई? मतलब हुनुपर्ने
वास्तवमा त यो जुन मतलब फ्यामिलीलाई ल्याएर राख्ने साइकोसोसियललाई टाइम लागे पनि इमिडिएटली फिजिकल रिहेबिलिटेसनको लागि पुर्याउने ठाउँ, लैजाने ठाउँ व्यवस्थित हुनुपर्ने त भइसक्नुपर्ने हो। अहिलेसम्म हामी ढिलो भइसकेका छौँ र यो कम्पोनेन्टमा अरू कम्पोनेन्ट त थप्दै जाने नै हो समयअनुसार।
ढिलो भइसक्यो।
भनेपछि अहिले त भइसक्नु, किन त्यो नहुँदाखेरि चाहिँ हस्पिटलमा चाहिँ ब्याकलग, जस्तै अहिले मेरो हस्पिटलको कुरा गरौँ, आजको दिन करिब 200 बिरामीहरू अपरेसन गरेपछि भित्र बसिरहेछन्। तिनीहरूलाई बाहिर लगेर 200 बेड मैले खाली गर्न पाएको खण्डमा त्यो ठाउँमा चाहिँ अरू पब्लिकले पाउनुपर्ने सुविधा, अस्पताल त अलमोस्ट ब्याक टु नर्मलमा त फेरि पनि आइसक्यो नि, भने त्यसलाई ठाउँ ब्याक मतलब बेडको ब्याकलग हुँदाखेरि कहाँ राख्ने सुविधा हुँदाखेरि हामी त्यसमा ब्याकमा आउन मतलब पुरानो आफ्नो चाहिँ जुन नियमित प्रक्रिया सेवामा आउन हामीलाई सुरु भए पनि जुन रूपमा आउन सक्नु पर्यो नआउँदाखेरि अल्टिमेटली हस्पिटललाई संस्थालाई मात्रै घाटा परेको छैन, समाजको अर्को ग्रुप छ जसले नियमित सुविधा पाउनुपर्ने उनी पनि त वञ्चित भएका छन् नि, त्यो पनि त हुनु भएन नि।
कहाँ राख्ने? हजुर, जस्तै जुन 200 बिरामी अझ पनि हस्पिटलमा रिटेन भइरहनु भएको छ, जो चाहिँ नि होइन, जसलाई चाहिँ रिहेबिलिटेसनको खाँचो छ भन्नुभयो, थुप्रै आइएनजिओ एनजिओहरू जो चाहिँ नि सोसियल वर्क गरिरहनु भएको छ, थुप्रैले अहिले चाहिँ यस्ता बिरामीहरूलाई चाहिँ आफूले लगेको पनि छ होइन डाक्टर साहब? के त उहाँहरूबाट तपाईँले मद्दत पाउनु भएको छैन?
होइन अहिले होइन, 200 एक्ज्याक्टली 200 बिरामी जुन छन् उहाँहरूले लगिसकेपछि बाँकी बिरामीहरू हुन्।
सपोर्ट कस्तो भइरहेको
जस्तै धेरै संस्था, जस्तै नेपाल युथ फाउन्डेसन, पतञ्जलि योगपीठबाट, अनि त्यस्तै किसिमले अब माइती नेपाल, यस्तै धेरै संस्थाहरू छन् जहाँहरूबाट हामीलाई ठुलो सहयोग भएको हो। टिचिङलाई मात्र होइन कि यहाँ काठमाडौँ उपत्यकाको सम्पूर्ण अस्पताललाई भएको छ र हामीले we should really हामीले यो चाहिँ एप्रिसिएट गर्नुपर्छ र उहाँको ठुलो नभए यो 200 कि अहिले 600 बिरामी अस्पताल भइरहेको हुन्थ्यो होला, यसरी बुझौँ।
भरिका सबै? तर देशभरिका होइनन् अझ पनि।
देशभरि अझै पनि देशभरिका होइनन् भनेपछि तर उहाँहरूको पनि त लिमिटेसन होला नि। एउटा कोही संस्था जो यसको लागि अन्यथा बनेको संस्था नै होइन, जसले यो देश राष्ट्रमा यो विषम विपत्ति आएको हुनाले उहाँले स्वतःस्फूर्त रूपमा आएर सेवा दिन चाहने, यो नै धेरै ठुलो कुरा छ।
होइन, विपत्ति आयो।
त उहाँहरूले अब आएपछि उहाँहरूको आफ्नो लिमिटेसन पनि पक्कै पनि हुन्छ, समयको हिसाबले होला, ठाउँको हिसाबले होला, अनि त्यो भएको हुनाले अब उहाँहरूलाई चाहिँ पनि सहयोग जुटाउनु पऱ्यो नि।
हजुर,
उहाँहरू आएको बिरामी पनि त सरकारले अथवा कसैले चाहिँ त्यो व्यवस्थापनमा लगेर उहाँहरूलाई पनि त काम गर्न दिनु पऱ्यो नि त, उहाँहरूले पनि आफ्नो नियमित काम गर्नु पाउनु, समाजलाई सेवा दिनु त हो।
पर्यो। हजुर
अहिले त्यसले गर्दाखेरि यी सबै कुरालाई उहाँहरूले म्याक्सिमम् रूपमा हामीलाई सबै सङ्घ संस्थाले सहयोग गर्दा गर्दै पनि अझै पनि हामीसँग यति बिरामी छ भनेपछि यी त फेरि आउने क्रम जारी छ, यो कहाँ रोकिएको छ र, आउने क्रम जारी छ भनेपछि यस्तो किसिमको सिचुएसनमा अब छिटोभन्दा छिटो यो कुरालाई गरेर अगाडि बढाउन सक्यो भने राम्रो हुन्थ्यो।
हजुर, रोकेको छैन। हजुर, लङ रनमा हामीले सोच्नुपर्ने अवस्था छ।
एक्ज्याक्टली।
डाक्टर साहब, जाँदा जाँदै अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ, सन्देश के छ त?
म के भन्न चाहन्छु भने हरेक अब स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि यो यति ठुलो हामीलाई अनुभव भयो कि हामी हरेक हस्पिटलहरू चाहे त्यो प्राइभेट होस् चाहे गभर्मेन्टको होस्, यस्तो कुरामा हामी सब एकजुट हुनुपर्छ। यस्तो विपद राष्ट्रलाई पर्दाखेरि र एकजुट हुनको लागि पनि प्रिपेयर्डनेस पनि हुनुपर्छ। प्रिपेयर्डनेस नभएको खण्डमा एउटा ठुलो पाठ सिकाएर गएको छ एउटा प्रकृतिले हामीलाई, यसलाई पाठ सिकेर यसलाई चाहिँ अहिलेको आयो गयो भन्ने चाहिँ हामीले नलिउँ। योबाट के सिक्यौँ र के के गल्ती हामीले गऱ्यौँ, कति गर्न सक्यौँ, के के गर्न सकेनौँ, त्यो गर्न नसकेको कुरालाई हामीले चाहिँ एउटा चाहिँ विश्लेषण गरेर भविष्यमा अब हामीले यसरी गयो भने प्राकृतिक विपद त कहिले कति बेला पर्छ भनेर यो कसैले भन्न सकिँदैन, रोकिने कुरा पनि होइन।
भन्न सके?
हामी प्रिपेयर्ड हुनुभन्दा हामीसँग अर्को उपाय छैन, हुनु पर्यो। प्राइभेट तथा गभर्मेन्ट सबै एक हुनुपर्छ राष्ट्रको लागि, एउटा दुईवटा कुरा भयो। तेस्रो म यो पनि भन्न चाहन्छु कि अब सरकारले पनि स्पष्ट नीति, किनकि एउटा भेरी इन्ट्रेस्टिङ इक्जाम्पल के रहेछ भने चिली चिलीमा 9.5 रेक्टर स्केलको जाँदाखेरि पनि 400-500 मान्छेको मात्रै झन्झनको क्षति देखिन्छ पटक पटक जाँदाखेरि। भनेपछि त्यो देश कति प्रिपेयर्ड रहेछ। मतलब प्रकृतिले हामीलाई बिगार्ने होइन, प्रकृतिको बाट हामी यो बस्दाखेरि यो संरचनाले हामीलाई बिगार्ने भएको हुनाले यी संरचनालाई यस्तो प्राकृतिक प्रकोप आउँदाखेरि हामी सुरक्षित हुनलाई कस्तो हुनुपर्छ भने स्पष्ट मापदण्ड सरकारले बनाउनुपर्छ। र त्योभन्दा चाहिँ अहिलेसम्म नेपालमा त यस्तो जुन व्यथिति थियो, सायद त्यो व्यथितिबाट अब चाहिँ बाहिर आउनुपर्छ। सायद त्यो हिसाबको भइदिएपछि आजको जुन क्षति हामीलाई भएको थियो त्यो सायद पक्कै हुँदैन थियो होला।
हुँदैन थियो
म त्यसकारण चाहिँ नेपाल सरकारलाई लाई पनि यो अनुरोध गर्न चाहन्छु, जनताहरूलाई पनि सजग रहन पनि अनुरोध गर्न चाहन्छु र एउटा डक्टरको हैसियतले, एउटा चिकित्सकको हैसियतले एउटा कुनै पनि हामी सबै हस्पिटलले पनि आफ्नो किसिमको प्रिपेयर्डनेसको लागि योबाट सिकेर भविष्यमा यस्तो नहुन दिनको लागि पनि कमभन्दा कम नहुन होइन कि मतलब कम क्षतिहरू कम गर्ने र हाम्रो इफिसियन्सी बढाउनेको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।
जनतालाई। हजुर हजुर हजुर, धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु धन्यवाद।
हस्, thank you very much, welcome.
हजुर, आजको कार्यक्रममा हाम्रो साथ हुनुहुन्छ कार्यकारी निर्देशक डाक्टर दीपक महरा, त्रिवी शिक्षण अस्पताल। हामीले कुराकानी गऱ्यौँ हाम्रो प्रिपेयर्डनेस, हामीले कसरी चाहिँ एउटा व्यक्ति घाइते भएको छ, एउटा व्यक्ति मृत्यु भएको छ भनेर एक व्यक्तिलाई नसोचौँ, त्यो व्यक्तिसँग आबद्ध परिवार, समाज र राष्ट्र नै अहिले आघात भएको अवस्थामा यसलाई हामी सबै मिलेर जुटेर यसलाई चाहिँ अगाडि हामीले कसरी यसलाई छिटोभन्दा छिटो निराकरण गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ, संरचनाहरू अबका दिनमा कसरी गर्न सक्छौँ, बनाउन सक्छौँ, कडा नीतिका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। र योलाई चाहिँ लङ रनमा दीर्घकालीन रूपमा चाहिँ योजना बनाएर यस्ता बिरामीहरूको चाहिँ रिहेबिलिटेसन, रिक्रिएसनका कुराहरूलाई चाहिँ हामीले उठाउनु पर्दछ र हामीले भोलिन्टरी होस् अथवा कसरी गर्न सकिन्छ एकजुट भएर अगाडि बढ्नुपर्ने कुरा आजको कार्यक्रमबाट यहाँले जानकारी पाउनुभयो। हामी एकसाथ अगाडि बढौँ भन्दै शारीरिक र मानसिक रूपमा पनि स्वस्थ रहौँ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। नमस्कार।
मेरो डाक्टर का प्रायोजक Jagdamba cement, ultra cement,